मेरो खुट्टा देब्रे खुट्टा काटिसकेको छ र अर्को खुट्टामा पनि अहिले समस्या आएर छ र यो खुट्टालाई पनि डाक्टरले चाहिँ अब उपचार गर्न बेलैमा उपचार नगरे खुट्टा काटेर फाल्नुपर्ने देखिन्छ भनेर डाक्टरले भन्नुभएको छ। र मेरो देब्रे खुट्टा यो अर्को खुट्टामा पनि यस्तो समस्या आएछ, घाउ भइरहेछ, यो चाहिँ 4 वर्ष भयो ठिक भइरहेको छैन र यसमा उपचारमा थुप्रै खर्च लाग्ने डाक्टरले बताउनु छ। त्यसले गर्दाखेरि यो बचाउनको लागि मैले थुप्रै खर्चिनु पर्ने छ।
Umang TV, a bunch of entertainment.
हजुर नमस्कार दर्शकहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। उमङ्ग टिभी तपाईहरु हेर्दै हुनुहुन्छ र आज भने उमङ्ग टिभीबाट अलिकति स्याड टाइपको कुराहरू म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। अलिकति यो कुरा सुनिरहँदाखेरि मलाई पनि अलिकति दुःख लाग्यो र मेरो मन पनि कता कता बहकियो। र जब मलाई फोन आएको थियो, त्यस पछाडि फोन आइसके पछाडि म धेरै ढिलो गर्न पनि चाहिनँ, किनकि उहाँको त्यो दुःख, उहाँको त्यो वेदना मलाई जब सुने, मैले जब सुने त्यस पछाडि चाहिँ मलाई साँच्चीकै मलाई पनि आफूलाई भयो जस्तो त्यो महसुस भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि हाइलाइट्स हेर्नु भएको छ, टाइटल हेर्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज हामी अलिकति दुःखका कुराकानी गर्नेछौँ, किनकि एकजना दाई अहिले अलिकति दुःखमा पर्नु भएको छ, उहाँलाई अलिकति सहयोगको पनि खाँचो छ र प्लस उहाँको अहिलेसम्मको जुन यात्रामा चाहिँ धेरै दुःख पाइसक्नु भएको छ र पछिल्लो समयमा जब उहाँले जुन अहिले उहाँको जुन एउटा खुट्टा पहिल्यै काटिसकेको थियो एउटा खुट्टा र अर्को खुट्टा पनि डाक्टरले यदि राम्रोसँग तपाईँले यसलाई उपचार गर्नुहुन्न भने त्यो खुट्टा पनि काटिन्छ भनेर डाक्टरले भनिसके पछाडि तपाईँ आफै सोच्नुहोस्, तपाईँ हामीसँग खुट्टा हात हुँदा त हामी कति धेरै कुरा सोचिरहेका हुन्छौँ भने जब एउटा मान्छेसँग हात हुँदैन, जो मान्छे खुट्टा हुँदैन, ऊ मान्छेले कसरी सोच्छ जस्तो लाग्छ तपाईँ। त्यही भएर यो बेलामा चाहिँ, यो क्षणमा चाहिँ तपाईँ हामी सबैको साथ र सपोर्ट मिल्यो भने पक्कै पनि तपाईँले हामीले सपोर्ट गर्नुपर्छ। तपाईँ हामीको सपोर्ट र साथ मिल्यो भने पक्कै पनि उहाँलाई पनि अलिकति बढी ऊर्जा आउँछ। ऊर्जा आइसके पछाडि उहाँलाई पनि एउटा बाँच्नको लागि एउटा छुट्टै एउटा बाटो उहाँले पनि खोज्नुहुन्छ पक्कै पनि। सुनिरहँदाखेरि र कसैले भनिरहँदाखेरि र देखिरहँदाखेरि, आफ्नो आँखा प्रत्यक्ष अगाडि देखिरहँदाखेरि चाहिँ आज केवल बानिया दाईसँग म आएको छु र उहाँसँग चाहिँ पक्कै पनि यो जुन के कारण हो उहाँको र डाक्टरले के के भनिरहेको छ र उहाँलाई के लाग्छ यो जुन रोगको बारेमा सम्पूर्ण कुराकानी गर्नेछु र अन्त्यसम्म हेरिदिनु होला प्लिज। र हेरिसके पछाडि तपाईँले कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गरिदिनु होला र जसरी हुन्छ, जहाँबाट हुन्छ, जति सक्दो तपाईँले आफूले जसरी सक्नुहुन्छ त्यसरी चाहिँ तपाईँले सहयोग पक्कै पनि गर्नुहुन्छ भन्ने आशा र विश्वासको साथमा यो एकदमै विशेष कार्यक्रम म अगाडि बढाउन चाहन्छु र दाइलाई म स्वागत गर्न चाहन्छु। एकछिन भए पनि कुराकानी गरौँ न त।
धन्यवाद।
अब बस्नु पनि गाह्रो है दाइ।
समस्या छ।
हो त नि। अब तपाईँ विदेश गइसके पछाडि विदेशमा त्यस्तो खासै धेरै सिम्टम्स, त्यस्तो खासै धेरै ठुलो लक्षण त देखिएको थिएन खुट्टामा चाहिँ?
विशेष त म 2062 साल असारमा बाहिरिएको हो। मलेसियाको जोरबार स्थित सिआई कम्पनीमा काम गर्थेँ। सुरुका 3 वर्षसम्म म ठिक थिएँ। 4 वर्षको 1 वर्षको अवधि फेरि थपेँ मैले। त्यो 1 वर्षको अवधि थपेर 1 महिना काम गर्दा ठिक थिएँ। अर्को महिनादेखि अकस्मात मेरो खुट्टामा चाहिँ समस्या आयो, कुर्कुचा दुख्न थाल्यो। अनि त्यस पछाडि चाहिँ म सामान्य त्यहाँको क्लिनिकमा गएँ। अब त्यहाँ क्लिनिक औषधि खाँदाखेरि पनि ठिक भएन। अनि मेरो कुर्कुचा मचक्क टेक्नै पनि भएन। त्यस पछाडि कम्पनीले मलाई त्यहाँको सुल्तान इस्माइल हस्पिटल पठायो। अनि त्यो 3 वर्षको अवधि पुरा भइसकेको र मेरो बिमार पनि त्यहाँ प्लस भएको कारणले मैले टिकट पनि कम्पनीमा काटी मागेँ र सँगसँगै हस्पिटल जोइन भएँ। अब त्यहाँबाट 3 दिन उपचार गरेपछि मलाई त्यहाँबाट रेफर गरेर कुआलालम्पुर लाने कुरा थियो। अनि अब म कुआलालम्पुर जानुभन्दा पनि अब टिकट कन्फर्म भएकोले म रुमतिर आएँ, नेपालतिर उपचार गर्छु भनेर। रुममा आइसकेपछि मलाई एकदमै गाह्रो भयो, झन् चाहिँ बिमार थपिँदै गयो। त्यस पछाडि फेरि कम्पनीले मलाई चाहिँ त्यहाँको पेजाबत पेङ्ग्रा भन्ने हस्पिटल लग्यो। अनि त्यहाँ गएर चाहिँ 3 दिन उपचार गरिसकेपछि डाक्टरले अब तपाईँको खुट्टा बचाउन सकिँदैन, तपाईँको खुट्टा काटेर फाल्नुपर्छ भन्नुभयो।
अब पहिलो कुरा त त्योभन्दा अगाडि म कुनै पनि बिमारी नभएको मान्छे, कुनै पनि बिमार मसँग थिएन। अब फेरि त्यसमा पनि खुट्टाबाट स्टार्ट भएको कारणले गर्दाखेरि सामान्य अब काम गर्दै गर्दा हामी चाहिँ एउटा रोजगारको लागि चाहिँ बाहिर गएको मान्छे अब मेसिनमा उभिएर चाहिँ 12 घन्टा जति काम गर्नु पर्थ्यो। सायद त्यो सेफ्टी सुजले त्यो एकदम हेभी हुन्थ्यो, त्यो गर्दाखेरि केही दमको समको परेको होला, सामान्य ठिक भइहाल्छ भन्ने पनि सुरुको हेलचेक्रे भयो। अनि त्यो हुँदाहुँदै अब त्यस्तो कष्ट अब खुट्टाबाट भेट्दाखेरि चाहिँ मलाई के लाग्यो भने खुट्टा काट्ने नै यस्तो समस्या त के भयो त, अझै बचाउन सकिन्छ होला भन्ने मेरो मनमा त्यस्तो खालको एउटा सोच आयो र साथीभाइहरू सल्लाह गरियो, त चाहिँ खुट्टा अहिले नकाट, त नेपाल जा, नेपालमै गएर उपचार गर, डाक्टरहरू नेपालमा राम्रै छन् भन्ने साथीहरूको सल्लाह भयो।
हजुर।
अनि मैले चाहिँ खुट्टा बचाउने भएर त्यहाँबाट चाहिँ अब डक्टरले काट्छु भन्दा भन्दै पनि मैले त्यहाँको कम्पनीमा रिजाइन दिएर नेपालतिर फर्किने निर्णय गरेँ र कम्पनीले मलाई टिकट दियो र म नेपाल आएँ। नेपालमा आइसकिसके पछाडि चाहिँ म सबैभन्दा सुरुमा चाहिँ अब साथीभाइलाई सोद्धाखेरि यहाँ र सबैभन्दा राम्रो हस्पिटल चाहिँ नर्विक इन्टरनेसनल हस्पिटल, त्यहाँ साथीभाइको सल्लाहमा त्यहाँ आउँदाखेरि चाहिँ त्यो अब हामी जस्तो बिमारी मान्छेले चाहिँ अति उपचार गर्न अतिरिक्त महँगो हस्पिटल रहेछ। अनि त्यहाँबाट रेफर गरेर म त्यही दिन चाहिँ टिचिङ हस्पिटलमा आएँ। अनि टिचिङमा 14-15 दिन उपचार गर्दै जाँदाखेरि चाहिँ मेरो त्यो खुट्टा डिस्कलर लगभग लगभग हुँदो चाहिँ यो घुँडादेखि मुनि चाहिँ डिस्कलर जस्तो जस्तो देखिया परेको थियो। अनि मलाई एकदम पीडा पनि थियो, अब के हुने हो, बचाउन सकिने हो कि नसकिने हो कि, त्यस्तो चाहिँ भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ मेरो पनि त्यो एकदम पीडाले गर्दाखेरि अब ब्लडलाई पनि अलिकति पातलो त्यो डिस्कलरले हटाउने डाक्टरले प्रयास पनि गर्दै हुनुहुन्थ्यो। अनि त्यो पीडा खप्न नसकेर एक दिन मैले डाक्टरलाई चाहिँ मेरो अपरेसन गरिदिनु भन्दाखेरि त्यो दिन अपरेसन नहुँदो रहेछ। अनि अब फेरि अब बचाउनको लागि धेरैतिर सोच्यो, कहाँ यहाँ गर्दा हुन्छ कि उता गर्दा हुन्छ कि। अनि फेरि एकजना मेरो दाई हुनुहुन्छ, उहाँले चाहिँ आयुर्वेदबाट एकजना चाहिँ वैद्य ल्याउनु भएछ। अनि वैद्यले मेरो यस्तो नाडी छामेर मेरो पल्स हेर्नुभयो। उहाँले के भन्नुभयो भने यो त सामान्य रोग हो, हामी त यसलाई त चट्टै निको पार्छौँ भन्नुभयो उहाँले। अनि ल न ठिकै छ, 2-4 दिन हेरौँ न त यो पनि भनेर हामी त्यहाँबाट डिस्चार्ज मागेर भक्तपुरतिर लाग्यौँ। भक्तपुर जनकल्याण आयुर्वेदमा हामी त्यहाँ पुग्यौँ। त्यहाँको वैद्यले 2-4 दिन उपचार गर्नुभयो। तर यो चाहिँ अब उहाँले के सोच्नुभयो, अब हामीले त एउटा आशा थियो कि खुट्टा बचाउन सकिन्छ भनेर, तर त्यहाँ गएपछि 2-4 दिनपछि झन् अवस्था नाजुक भइदियो, झन् चाहिँ अझ डिस्कलर अझ कालो पसेर आयो। अनि त्यस पछाडि चाहिँ अब मेरो पनि शारीरिक अवस्था अत्यन्तै कमजोर, त्यति बेला चाहिँ बोली पनि अलिक अचेतन, अलिकति नबुझिने किसिमको, अलिकति अचेतन अवस्था जस्तो यस्तै भएर अनि दाईहरू हुनुहुन्थ्यो, सबै सहयोगीहरू हुनुहुन्थ्यो, उहाँहरूले फेरि मलाई त्यहाँबाट रेफर गरेर वीर हस्पिटल ल्याउनु भयो।
नबुझ्ने टाइपको। हजुर।
अनि वीर हस्पिटल ल्याउँदाखेरि चाहिँ 2-4 दिन उपचार गरिसक्दा नसक्दा चाहिँ मेरो खुट्टा चाहिँ लगभग लगभग भित्रको सेल ड्यामेज भइसकेर चाहिँ खुट्टा चाहिँ काम नलाग्ने, अलिक दुर्गन्ध जस्तो आउने भइसकेको थियो। त्यो पीडा देख्दा त अब त्यति बेलाको अवस्था सम्झिँदा त अब त्यो अवस्थालाई सम्झ्यो भने अहिले त्यही अवस्था नै दोहोरिएको छ कि आफूसँग छ रहिरहेको छ कि जस्तो पनि हुने होइन, त्यस्तो भयो। अनि त्यस पछाडि मेरो खुट्टा डक्टरले त्यस पछाडि चाहिँ अपरेसन गरेर फालिदिनु नै भयो। त्यो बचाउन सकिने अवस्था थिएन। मेरो यो घुँडा मास्तिरसम्म पनि कालो कालो भएर आएको थियो। डक्टरले चाहिँ अब माथि नै अब अपरेसन गरेर फाल्नु जोड्नेदेखि नै, त्यो कारण चाहिँ उहाँहरूलाई थाहा होला त्यो चाहिँ के हो, अब सजिलो भयो या त समस्या माथिसम्म थियो होइन। आर्टरीको मलेसियामा चाहिँ मलाई आर्टरी कलर डप्लर भनेर रिपोर्टमा दिएको थियो। अब आर्टरी कलर डप्लर भनेर रिपोर्टमा लेखेको थियो।
के भयो आर्टरी?
अब त्यस पछाडि चाहिँ डप्लर जस्तो यो कालो पसेर आयो खुट्टा चाहिँ, अब त्योभन्दा अगाडि त्यस्तो थिएन। अनि त्यो त्यति बेलासम्म चाहिँ त्यो कालो डिस्कलर भएको खुट्टा पनि आफूसँग साथमा हुँदाखेरि चाहिँ यसलाई बचाउन सकिन्छ कि केही हुन्छ कि उपाय भन्ने थियो। जब खुट्टालाई अपरेसन गरेर भित्रबाट बाहिर वार्डबाट ओपिडीमा जुन व्हिल चेयरमा म चढेर आउँदा चाहिँ त्यति बेला चाहिँ मलाई नराम्रो फिल भयो।
हो त नि,
अब एउटा जीवनको चाहिँ एउटा टेक्ने स्तम्भ नै चाहिँ सकिँदाखेरि चाहिँ अब चाहिँ कसरी बाँच्ने, अब जीवनमा के गर्ने, अब कसरी सङ्घर्ष गर्ने, अब मान्छे एउटा प्राकृतिक रूपमा होइन सुगठित रूपमा हुँदा त सबै कुरा सकिन्छ, कति कुरा आरो अवरो त्यति बेला आउँछन् भने एउटा चाहिँ एउटा शरीरको अङ्ग एउटा टेक्ने खुट्टा नै सिङ्गो चाहिँ गुमाउनु पर्दा त त्यति बेला मलाई त त्यो छाँगाबाट खसेको जस्तो अनुभूति भएको थियो।
हो त नि, हो नि, हो, हो त नि,
अनि त्यति मात्रै होइन, मैले योभन्दा अगाडि जोड्नु पर्थ्यो, म विदेशमा काम गर्दै गर्दाखेरि मेरो दिदी चाहिँ बिमार भएर चाहिँ खस्नुभयो, त्यो पीडा पनि मलाई थियो।
हजुर।
त्यस पछाडि त्यसको 5-6 महिना नहुँदाखेरि मलाई जन्म दिने मेरो पिता, मेरो बुबा पनि बित्नुभयो। मेरो बुबालाई मैले त्यति बेला चाहिँ भनौँ न विदेश केही मुलुकबाट चाहिँ उहाँ बिमारी हुँदाखेरि अन्तिम अवस्था हुँदाखेरि तत्काल भेट्न सक्ने अवस्था भएन, किनभने टाढाबाट मैले त्यो सबै कुरा मिलाएर आउनुपर्ने हुन्थ्यो। म पनि कमाउनको लागि भनेर केही सपना बोकेर बाहिर गएको थिएँ। त्यस पछाडि चाहिँ अब बुबा पनि बितेको पीडा, दिदी पनि बितेको पीडा,
आफ्नो
आफ्नो आफ्नो पनि अब अवस्था त्यो भइदियो। अनि त्यस पछाडि चाहिँ म त्यस वीर हस्पिटलबाट पनि रेफर भएर म के अरे आफ्नो घरतिर गएँ। अनि त्यति बेला चाहिँ एउटा दुःखको कुरा अलिकति जोड्नै पर्छ, अब आफ्नो यथार्थ कुरालाई अलिकति भन्नुपर्दा चाहिँ
हजुर, होइन, आफ्नो यथार्थ जे छ त्यो कुरा चाहिँ छर्लङ्गै पारिदिनुपर्छ, मनको दुःखहरू चाहिँ।
हजुर। अनि अब सँगै बाँच्ने सँगै मर्ने कसम खाएको जो अग्नि धरती आकाश वायु यी कुरालाई साँची राखेर दाम्पत्य बन्धनमा बाँधेकी श्रीमती जसले चाहिँ यो पीडा पर्दाखेरि यो खुट्टाको अवस्था हुँदाखेरि उनले चाहिँ कस्तो खालको मलम लाउँछिन् भनेर सोचिरहेको अवस्थामा त्यस पछाडि चाहिँ उनले पनि अलिकति व्यवहारमा परिवर्तन गरेर अनि शब्द शैलीमा परिवर्तन गरेर उनले चाहिँ कसरी छुटकारा पाउन सकिन्छ त, ऊबाट अब मैले के गर्न सक्छु त, उसलाई चाहिँ कस्तो अब व्यवहार गर्नुपर्छ मैले भन्ने खालको उनमा अलिक परिवर्तन आउन थाल्यो। अब यस्तो मान्छेसँग मैले बस्न ठिक छैन, मैले हिँड्नु नै ठिक छ भन्ने उनको पछाडि गएपछिको कुरा हो, यो गएपछिको सोच त्यस्तो रहेछ, अगाडि त्यो मलाई थाहा भएन। तर पनि जति पहिला थियो बिहे गरेर 4-5 वर्ष सँगै रहँदाखेरि उनको बोली सुमधुर थियो, व्यवहार राम्रो थियो, उनीले माया गर्थिन्।
हजुर, जब हो त नि,
जब चाहिँ खुट्टा काटेपछि चाहिँ अनि झर्को भर्को गर्ने, अनि यस्तो भएन उस्तो भएन, यो भएन त्यो भएन, कमाइ भएन त्यो भएन भन्ने खालको साथ दिने बेलामा चाहिँ त्यो भएपछि चाहिँ त्यति बेला चाहिँ त्यो आलो घाउको पीडा एकातिर, अनि श्रीमतीले चाहिँ त्यस्तो कुरा गर्दाखेरि यो चाहिँ एउटा भावीले पनि कस्तो खालको लेखेछ मलाई चाहिँ भन्ने खालको भयो होइन।
हो त नि, जब कि साथ दिने बेलामा।
अब भनौँ न यो प्रकृतिमा कस्ता कस्ता घटना घट्छन्, भूकम्प आउँछ होइन, बाढी पहिरो जान्छ, आँधी हुरी तुफानहरू, निलम आदिका सुनामी खालका आँधीहरू आउँछन्। त्यस्तो खालको चाहिँ त्यो चाहिँ आफूमा मात्रै आइरहेको जस्तो होइन त्यो भयो।
हो।
अनि त्यस्तो भयो, त्यो भए पछाडि चाहिँ ठ्याक्कै भन्नुपर्दा के भयो भने यो 2065 साल भदौ 18 गते मेरो जुन अपरेसन गरियो त्यस पछाडि चाहिँ 65 साल मङ्सिरतिरै कुरा हो। उनीले मसँग चाहिँ अब तँ त यो अवस्थामा रहिहालिस्, अझ तैँले कमाउन सक्ने अवस्था भएन, अब म विदेश जान्छु, तँलाई मैले पाल्नुपर्छ, म विदेश गएर कमाउँछु भनेर उनले पासपोर्ट बनाइन्। मैले अनुरोध गरेँ यतैतिर नेपालतिर केही गरौँ, व्यापार व्यवसाय केही गरौँ, हुनसक्छ विदेशमा त मैले भोगेको छु, मेरो पीडा यस्तो भयो विदेशमा चाहिँ अब विदेशी मान्छेले हेर्ने त्यहाँका मान्छेहरूको नजर, कम्पनीका मालिकको नजर अर्कै हुन्छ। हामीले यहाँ हामीले स्वतन्त्र रूपमा आफ्नो राष्ट्र आफ्नो राष्ट्रियतामा बाँचेर चाहिँ काम गरे जस्तो हुँदैन। विदेशमा भाषाको माध्यम अर्कै हुन्छ, त्यहाँको व्यवहार अर्कै हुन्छ, गाह्रो हुन्छ। तिमी एउटा नारी हो, तिमी विदेशमा जाऊ, म सँगै बसौँ सँगै गरौँ भन्दाखेरि उनी मानिनन्, उनले बाहिरै जान्छु भनेर पासपोर्ट पेसिन्। र त्यस पछाडि चाहिँ मैले सोचेँ पासपोर्ट बनाइसकेपछि गर्छिन् होला भन्ने भयो। तर उनी त्यो पासपोर्ट चाहिँ माध्यम मात्रै रहेछ, उसले बनाइरहेछन्, के अरे विदेश गइरहेछन्। अनि बिचमा चाहिँ कन्ट्याक्ट गर्दाखेरि काठमाडौँ आइपुगेँ म, अब भोलिको फ्लाइट छ भन्ने त्यस्तै खालको कुरा भयो। अनि बिचमा कन्ट्याक्ट भएन, अब त्यो उडान भएपछि त कन्ट्याक्ट हुने कुरै भएन, उनले त्यो सिम निकालिछन् होइन। अनि त्यस पछाडि चाहिँ अब कन्ट्याक्ट चाहिँ अब मिसेसको आफन्तलाई गर्नु पऱ्यो, मैले जेठी चाचालाई कन्ट्याक्ट गरेँ। अनि त्यति बेला चाहिँ मेरो यो जुन गुमेको देब्रे खुट्टा छ त्यो खुट्टामा चाहिँ यो कृत्रिम खुट्टा राख्ने कुरा थियो, कुरा चल्दै थियो। अनि मैले उहाँसँग कन्ट्याक्ट गर्दाखेरि बहिनीले कमाउँदैछ अरे, राम्रै छ अरे, अहिले नम्बर लेखिरहने छ, अनि तपाईँको चाहिँ आर्टिफिसियल रोग राख्ने चाहिँ पहिलो पैसा पठाउँछ अरे उसले कमाएर भन्ने खालको आश्वासन दिनुभयो। अनि होला भने मैले बसेँ, ठिकै छ मेरो लागि गर्ने रहेछन् पनि भन्ने भयो। अनि पछाडि फेरि जुन मेरो मिसेसको नम्बरबाट झन्डै झन्डै 5-6 महिना बितेपछि फेरि फोन आयो। अनि कसरी फोन आयो, कसरी सम्भव भनेर म एक खालको उमङ्ग जस्तो होइन, एक खालको उत्साह जस्तो भयो। किनभने मिसेसको पहिला फोनबाट आउँदाखेरि अनि उनले फोनमा के भने म त विदेश तपाईँ भन्नुहुन्थ्यो विदेशमा सजिलो रहेनछ, अब सुरुमा त राम्रै आश्वासन दियो कम्पनीले, तर कम्पनी राम्रो रहेनछ, कम्पनीमा काम राम्रो भएन, म फर्केर आएँ, अब हामी सँगै बसौँ अब भनिन् उनले होइन। अनि घर बेचौँ भनिन्।
घर थियो त्यति बेला मैले भेटा लिएर घर बनाएको थिएँ। बनाउँदाखेरि उसैले बनाएको होइन, मैले बाहिर पैसा उठाएर घर बनाएको थिएँ, झापाकै ठाउँमा हो। अनि चाहिँ पछाडि सरसल्लाहमा बेचे पछाडि उनले राम्रै आश्वासन दिन्। अनि चाहिँ अब म अलिकति राम्रो ठाउँमा व्यापार गर्छु भनेर अलिकति बाँडफाँडको जस्तो स्थिति बनाएर होइन, त्यो पनि अब लिएर गइन् उनले। अनि त्यस पछाडि चाहिँ अब कहाँ सम्पर्कै भएन। अनि सम्पर्क नभएपछि चाहिँ अब उनले घरजम गरिसकेकी रहेछन्।
हजुर।
घरजम गरिसके पछि बच्चा भएपछि मलाई थाहा भयो। अनि थाहा भएपछि त अब अर्कासँग गइसकेपछि त अब होइन, मेरो त सबै जीवन त उनीसँग त सबै छुटो टुटो।
अनि हो त नि।
त्यस पछाडि मैले चाहिँ के गरेँ भनेदेखि अब त्यो यथार्थमा जे छ त्यो कुरा बोल्नुपर्ने हुन्छ होइन, मान्छेले झुटो नबोल्नु, सत्य कुरालाई बोल्नुपर्छ, सत्य कुरालाई अँगाल्ने हो। अनि उनले चाहिँ पछाडि चाहिँ मैले पनि अब प्रशासन हुँदी केही हुँदी उजुरी दिएँ। अब उनले लगेको पैसा मैले केही चाहिँ रिटर्न गरेँ होइन। अनि अब ऊ पनि मेरो जीवनमा आएकी थिइन्, एउटै नारी हुन्। नारीमाथि मैले सबै कुरा नभनौँ, तर मेरो जीवनमा जुन घटेको घटना र यथार्थ थियो, यो सत्य घटना हो। यो सत्य घटनालाई मैले लुकाउन मिल्दैन, वास्तविकता भएर नै यो वास्तविक कुरालाई मैले ओकलेको हो। र त्यस पछाडि त अब मेरो जीवन नितान्त एक्लो भयो। आफ्नाहरूले त सहयोग गरिराखेको थिए। म त्यस पछाडि चाहिँ जुन मैले मेरो घर बेचेबाट एउटा दिदीको सहारामा दिदीको घरमा बसेँ म। मेरो जन्मस्थान त मेरो ताप्लेजुङ हो, जहाँ जान मलाई सम्भव थिएन। म अलिक सुगम ठाउँ झापामा मेरो दिदीको घरमा मेरो दाजुहरू हुनुहुन्थ्यो, मावलीहरू सबै त्यहाँ आफन्तहरू हुनुहुन्थ्यो, तर दिदीको घरमा म बसेँ। म 3 वर्षसम्म बसेँ, त्यत्तिकै बसेँ दिदीको घरमा। अब त्यत्तिकै अब दिदीको घरमा बसेर चाहिँ होइन केही जबहरू मैले गर्न सकिरहेको थिइनँ। अनि 3 वर्ष पछाडि म त्यहाँबाट निस्केँ, दिदीको घरबाट एउटा सानोतिनो व्यापार गर्न भनेर निस्केँ। अनि त्यही निस्किनुभन्दा अगाडि पनि अलिकति एउटा समस्या जोड्न चाहन्छु म। त्यो विभिन्न किसिमका आरोपहरू, विभिन्न पीडाहरू एउटा पछि अर्को थपिँदै आउँदाखेरि मेरो बहिनीको पनि दुइटै त्यति बेला किडनी फेल भइदियो।
हजुर।
अनि त्यो किडनी फेल भइदिँदाखेरि चाहिँ अब एउटा किडनी मैले दिनु पर्यो भनेर काठमाडौँमा आएर यो किडनी नेसनल किडनी सेन्टरमा आएर मैले चेकअप पनि गरेँ, फर्केर गएँ। अनि बहिनीलाई बचाउने भएँ, तर कारण के रहेछ, म आफैमा अपाङ्गता भएको व्यक्ति, त्यसमा पनि एउटा किडनी दिँदाखेरि आफू बाँच्न बहिनी पनि बाँच्न गाह्रो हुन्छ भन्ने धेरैको सल्लाह पाएँ। अनि बहिनीलाई चाहिँ उपचार गर्दै गर्दाखेरि चाहिँ धरान घोपा क्याम्पमा ल्याएर हेर्दाखेरि डाक्टरले सबै कुरा बताइदिनु भयो। हामी त्योभन्दा अगाडि चाहिँ बहिनीलाई ढाँट्दै थियौँ, सामान्य छ, उपचार गर्दा हुन्छ, निको हुन्छ भन्दै थियौँ। त्यस पछाडि डाक्टर डायलिसिसमा बस्नुपर्छ भनिदिनु भयो। त्यो पछि बहिनीलाई चाहिँ अत्यन्तै म चाहिँ अब बाँच्न नसक्ने रहेछु, मेरो सकिएछ भन्ने भयो। बहिनी डायलिसिसमा बस्न मानिन, हामीले फर्केर लग्यौँ। त्यसै दिन चाहिँ के अरे बहिनीको पनि एक्सपायर भयो, जहीँ बाहिर हुनुहुन्थ्यो। लाग्छ कि अब सबैभन्दा ठुलो कुरा माया प्रेरणा भनेको परिवारको हुन्छ, आमा बुबाको हुन्छ, जन्म दिने मातापिता सबैभन्दा ठुलो कुरा हो। अनि दाम्पत्य बन्धनमा बाँधिएको जहीँ पनि बाहिर हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले फोन गऱ्यौँ, उहाँ बाहिरै हुनुहुन्थ्यो, आउन पाउनु भएन। अनि बहिनी पनि अब त्यस्तै भयो होइन, त्यो दुःखमाथि दुःख थपिँदै गयो।
हजुर। एकदम।
अनि अब मिसेसले पनि त्यतिलै नजिकबाट छोडेको अवस्था। अनि त्यस पछाडि दिदीको घरमा बसेर म दिदीले अब आफ्नाहरूले मलाई त्यतिलाई राम्रो गरेको, सहयोग गरेको र अहिलेसम्म पनि आफन्तहरूको मैले राम्रो सहयोग सपोर्ट पाएको छु होइन। अनि त्यस पछाडि चाहिँ म सङ्घ संस्थामातिर आबद्ध हुन थालेँ, अब अपाङ्ग सङ्घ हुँदी, सहकारी हुँदी। अनि अहिले चाहिँ म एउटा प्रज्वला अपाङ्ग तथा महिला बौद्धिक सहकारी संस्था लिमिटेडमा अब कार्यरत छु, यो झापामा छ होइन।
हजुर दाइ।
अनि त्यसमा काम गर्छु। अनि सँगसँगै अब त्यस पछाडि पनि अब मैले 2068 सालमा दोस्रो विवाह गरेँ। अब दोस्रो विवाह गरेँ, अहिले 10 महिनाको बच्चा छ।
हजुर दाइ, अब कस्तो भने तपाईँको जीवनमा त एकपछि अर्को गरेर हुन्छ नि, म जब सुखपछि दुःख, दुःखपछि सुख भन्छ नि मान्छेले, त तपाईँको जीवनको कहानी सुनिरहँदाखेरि चाहिँ दुःखै दुःख आइरहेको के।
हजुर हजुर हजुर, एकदम नजिक नजिक दुःखै
अहिले तपाईँ जब विदेश जानुभयो, विदेश जानु पनि आफ्नो ठाउँमा दुःखै थियो र ठिकै छ, विदेशमा काम गरियो, पैसा पठाइयो, त्यो ठिकै, त्यो केही फरक पर्यो, अरूले पनि गर्नु भएको छ, दुःख गर्नु भएको छ, गर्नै पर्छ।
हजुर, दुःखै थियो।
विदेशबाट आइयो, फेरि खुट्टाको कुरा, त्यस पछाडि त्यही खुट्टाले लिएर परिवारको कुरा, सँगसँगै आफ्नो दिदीको कुरा, होइन?
हजुर हजुर
यो सुन्दै गर्दाखेरि चाहिँ धेरै तपाईँले त्यो हुन्छ नि दुःख त यति तपाईँले बेहोरिसक्नु भएको छ कि त्यो कुनै पनि हामीले त त्यो उनै मापन गर्नै सक्दैनौँ।
हजुर
र यो दुःख यति धेरै बेहोर्दा पनि तपाईँमा जुन आत्मविश्वास छ नि, त्यो अलिकति मैले छुट्टै प्रकारको देखेँ।
हजुर
तपाईँले अफियरमा कुराकानी गरिरहँदा पनि यो आत्मविश्वास तपाईँले कहाँबाट निकाल्नुहुन्छ?
हजुर।
सबैभन्दा ठुलो कुरा त के पनि भइदियो भने जब जीवनमा दुःखका पहाडहरूले आयो, दुःखका पहाडहरूले थिच्यो होइन, जब छामाबाट झरियो अनि आफ्नो शरीरमा जुन चोट लाग्यो, चोट लागिसकेपछि अब त्यसैमा मैले रुमलिएर बाँच्न जाँदाखेरि अर्को पीडा माथि थपिने भयो होइन, शरीरमा अरू पनि बिमारहरू थपिने भए। अब मैले चाहिँ अब नयाँ तरिकाले कसरी जिउन सक्छु, अहिले जीवनमा बाँच्नसम्म त बाँचेको छु, आखिरी सबै कुरा त गुमेँ, एउटा अङ्ग गुम्यो, अब चाहिँ मैले कसरी चाहिँ नयाँ जीवन व्यतीत गर्ने हो, कसरी सङ्घर्ष गर्ने हो, समाजमा कसरी स्थापित हुने हो। अब मैले भन्छ नि समाजमा सामाजिक, आर्थिक, सामाजिक यी कुराहरूमा कसरी सहभागिता जनाउने भन्ने कुरा सोच्न थालेँ। बिस्तारै सङ्घ संस्थामा आबद्ध भइयो अनि मेरो जस्ता पीडा भएको अरू साथीहरूलाई पनि देख्न पाएँ। अनि त्यति बेला चाहिँ संसार मलाई मात्रै घटना घटेको होइन रहेछ, संसारमा अरूलाई पनि दुःख र पीडा चाहिँ रहेछ भन्ने खालको एक खालको मनैबाट प्रेरणा जाग्न थाल्यो होइन। त्यो आत्मप्रेरणा आफैबाट जाग्दै जाग्दै गर्दाखेरि अलिकति आफूलाई स्ट्रङ पनि बनाउन थालियो र त्यति बेलाको काली लाग्दो अवस्था। त्यस पछाडि विवाह गरेको 2-4 वर्ष पछाडि फेरि अर्को खुट्टामा चाहिँ समस्या आएको छ होइन, अहिले समस्या देखिरहेछ।
जुन अब यो अहिले समस्या देखिरहेको छ खुट्टामा।
र यो चाहिँ अहिले अर्को दाहिने खुट्टामा चाहिँ अलिकति यो घाउ छ, अहिलेलाई ड्रेसिङ गरिरहेको छु, मैले औषधि खाइरहेको छु होइन।
हजुर।
यो 4 वर्ष भयो यो निको भइरहेको छैन र डाक्टरले पनि अब यसलाई चाहिँ अपरेसन गर्न मान्नु भएको छैन। किन मान्नु भएन भने अर्को खुट्टा तपाईँको गुमिसकेको छ, अब यसको अपरेसन गर्दा भोलि यसको के हो के हो, यो 50% ठिक पनि हुनसक्छ र 50% ठिक नहुन पनि सक्छ, त्यसले गर्दा अहिले अपरेसन नगरौँ, तपाईँको थुप्रै चाहिँ खर्च हुन्छ यसमा, तपाईँले बाँचुन्जेलसम्म औषधि खानुपर्छ, फलोअपमा आइरहनुपर्छ। मैले यस्तै सिटी स्क्यानहरू होइन, अनि कलर डप्लरहरू, आर्टरी कलर डप्लर गराइरहनु पर्ने हुँदाखेरि, अनि ब्लडहरू चेकअपहरू गरिरहनु पर्ने हुँदाखेरि चाहिँ अत्यन्तै खर्च। किनभने पूर्वको मान्छे अब यो काठमाडौँसम्म आउँदा चाहिँ अब थुप्रै खर्चहरू भइसकेको छ। अब कहिले अब लामो बाटो भएको कारणले, बिमारी भएको कारणले त्यो प्लेनबाट आउनुपर्ने, प्लेनबाट आएँ म नानीको पनि कारणले गर्दाखेरि र थुप्रै खर्च हुन्छ होइन।
हजुर।
अनि समस्या त्यसरी भएको छ, 4 वर्ष भयो खुट्टा ठिक भएको छैन, अत्यन्तै पोल छ, अल्सर जस्तो भएको छ, डाक्टरले लेग अल्सर पनि भनेर लेख्नु भएको छ होइन।
हजुर।
र यो विशेष कारण चाहिँ ब्लड थिकनेस, अब यसमा चाहिँ रक्तनलीहरूमा प्रवाह नहुने, रक्तनलीहरूमा गएर चाहिँ भित्र भेनहरूमा जाम्ने, त्यो कारणले गर्दाखेरि खुट्टा सुनिने, खुट्टा दुख्ने, पोल्ने, घोच्ने भइराखेको हुँदाखेरि अब एकातिर जीवन जिउनको लागि मैले अब कर्मचारीको रूपमा अब अनि अफिसमा जानुपर्ने, काम गर्नुपर्ने होइन, अब आफ्नो खुट्टाको पीडा अनि अब व्यवहार चलाउनु पर्ने, त्यो विविध कारणले गर्दाखेरि अलि एकमाथि अर्को समस्याले गर्दा मलाई अवस्था चाहिँ मेरो अलिकति अप्ठ्यारो भइरहेको छ।
सङ्घर्ष गरिराख्नु भएको छ अर्कोतिर आफ्नो खुट्टाको लागि।
अनि अहिले नानीको पनि 10 महिनाको नानीको हर्निया देखा परेको छ, नानीको पनि अपरेसन गर्नुपर्ने छ।
हजुर।
र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब मेरो जीवनमा त घट्यो, मैले त दुःखलाई अब चिर्दै आएँ, सहँदै आएँ, अब त्यसलाई अलिकति सहन गर्न सक्छु होइन। जीवन जन्मपछि मृत्यु सत्य कुरा हो, यसलाई पनि मैले बुझेको छु, यो एउटा सत्य घटना हो, सत्य कुरा हो, शाश्वत सत्य हो।
हजुर।
तर चाहिँ अब मेरो जुन नाबालक, दुधमुखी नाबालक छ, ऊ त जन्म लिएर आएको छ, उसलाई त मैले पढाउनु, बढाउनु, हुर्काउनु परेको छ। अनि साथै अब हामी परिवार बाँच्नु छ, हाम्रो घर परिवार चलाउनु छ, अनि त्यसमा चाहिँ अलिकति समस्या छ। र यो समस्याले थेगिरहँदाखेरि र मेरो चाहिँ यो दिन र ऋणको दुइटै कुरा जोडिरहेको छ अहिले चाहिँ। अब उपचार गर्न आउँदा त मेरो मासिक तलब त्यो अलिअलि गर्दाखेरि त्यो नुनतेल खाने पैसा घर व्यवहार चलाउन नै हम्मी हम्मी परिरहेको अवस्थामा चाहिँ त्यसको 4-5 गुणा चाहिँ खर्च हुन्छ महिनामा भनेदेखि त्यो चाहिँ मैले गुजारा गर्न नसक्ने अवस्था।
अब हजुर।
र योभन्दा अगाडि चाहिँ मैले काहीँ कुनै सङ्घ संस्था हुँदी, कुनै यस्ता मिडिया हुँदी मैले चाहिँ सहयोगको अपेक्षा लिएर कसैसँग माग्ने चेष्टा, कसैसँग सहयोग माग्ने लिने गरेको थिइनँ। तर यो अवस्थाले बार बार लखेडिरहँदा र यो दिन र दिन दुइटै जोडिँदा चाहिँ अब चाहिँ मलाई सहयोगी हातहरू तपाईँहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ, के कसरी चाहिँ मलाई हेर्नुहुन्छ।
हजुर।
मैले पनि कुनै दिन यस्तै रोगी दुखीहरूलाई सम्झिँदाखेरि मैले यस्तो संस्था खोलेर चाहिँ सहयोग गर्न पाएँ हुन्थ्यो, उसलाई सहयोग गर्न पाएँ, त्यसलाई सहयोग गर्न हुन्छ नि। मान्छे समस्या त सबैका हुन्छन्, पीडा जहाँ पनि हिँड्दा देखिन्छ, तर त्यति बेला मैले पनि सोचेको थिएँ। तर मैले अहिले यो अवस्थामा आउँदा चाहिँ दिन भन्दा पनि लिनुपर्ने अवस्था आफूमा सिर्जना भएको कारणले गर्दाखेरि सहयोगको अपेक्षा मैले अहिले यहाँ यस मिडिया मार्फत राखेको छु। र यदि तपाईँ मलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
अब डाक्टरले चाहिँ यो खुट्टा निको हुनको लागि चाहिँ कति जति पैसा खर्च हुन्छ भनेर भन्नुभएको छ?
डाक्टरले यसलाई निको हुन यति खर्च त भन्नु भएन, तर पहिलो खुट्टा मेरो अपरेसन गर्दाखेरि लगभग मेरो भेटेको 2-3 महिनामा अपरेसन गरिहाल्नु पर्यो, 2-3 लाख 3-4 लाख रुपियाँ लाग्यो होइन त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ लाग्यो।
तर अहिले चाहिँ मैले झापा बिर्तामोडका त्यो सबै हस्पिटल चारिसक्दा, सिलगढी कुद्दा र काठमाडौँमा यो 3-4 वर्षको पिरियडमा आइरहँदा त मेरो त 4-5 लाखदेखि माथि 6-7 लाखसम्मको खर्च भइसकेको छ।
हजुर,
त्यो मेरो चाहिँ मेरो परिश्रम धान्ने होइन होइन, त्यो चाहिँ अब ऋणपानका कुराहरू भएर म गरिरहेको छु। अब यो त निरन्तर अब डाक्टरले बाँचुन्जेलसम्म औषधि खानुपर्छ, गर्नुपर्छ, चेकअप गर्नुपर्छ भनिसकेपछि यतिको सकियो भने त अझै मेरो जीवन जिउन निकै छ। अब मेरो त मैले उपचार गर्नु छ, अब यसलाई बचाउनु छ, यो बचाउनको लागि त मलाई त आर्थिकको धेरै ठुलो समस्या छ र यति खर्च भन्ने होइन, ठुलै रकम मैले असुल गर्नुपर्ने छ। यसमा चाहिँ एकदम समस्या छ।
अब दर्शकहरूले यति बेला हामीलाई धेरै ठाउँबाट हेर्दै पनि हुनुहुन्छ। तपाईँले सहयोग गर्नको लागि चाहिँ पक्कै पनि म डिस्क्रिप्सनमा तपाईँको खाता नम्बर, ब्याङ्क अकाउन्ट पनि होला, अरू के के माध्यम छ जसरी तपाईँलाई कोही भेटेरै सहयोग गर्न चाहनुहुन्छ अथवा कसैले तपाईँलाई हुन्छ नि बाहिरबाट अथवा बाहिर जिल्लाबाट हुन्छ अथवा बाहिरी देशबाट जहाँबाट अलिक यहाँ भेट्न सकिँदैन त्यस ठाउँबाट तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने के कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब मेरो चाहिँ पुरानो एक्सल डेभलपमेन्ट ब्याङ्क नम्बर छ होइन, त्यो चाहिँ NS-16754 त्यो ब्याङ्क नम्बर छ। अब त्यो चाहिँ पूर्वको लोकल ब्याङ्क हो। अब अर्को खाता खोल्नुपर्छ भने त्यो पनि म गर्छु, तर मेरो कन्ट्याक्ट नम्बर छ 9815088072। यो नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनु हुन म अनुरोध।
पक्कै पनि अब उहाँको नम्बर तपाईँलाई म डिस्क्रिप्सनमा पक्कै पनि दिनेछु। र उहाँले भने जस्तै उहाँको लोकल ब्याङ्क भन्नुभयो होइन, लोकल ब्याङ्कको नाम के भन्नुभयो?
Excel development bank.
त्यो ब्याङ्कमा पनि तपाईँले कुनै पनि मनी तपाईँको यदि सहयोग गर्न तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँले यदि उहाँको दुःखलाई चाहिँ आफ्नै दुःख सोच्नुहुन्छ, सम्झिनुहुन्छ भने पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ। धेरै नेपालीहरूको मन एकदमै फराकिलो छ, धेरैलाई बचाइसक्नु भएको छ, जस्तोसुकै कठिन परिस्थितिमा पनि साथ र सपोर्ट गर्नुभएको छ। आशा छ यो जुन दाइको जुन जीवन पनि, यो दाइको जुन खुट्टा पनि बाँच्नेछ र तपाईँहरूलाई पछि चाहिँ दाइले पनि आफूले पनि दाइले पनि भनिसक्नु भएको छ, म जस्तै ह्यान्डिक्याप, म जस्तै खुट्टा नभएको, म जस्तै लुला लङ्गडा अपाङ्गहरूलाई चाहिँ मैले पनि सहयोग गर्नेछु, मैले पनि एउटा संस्था खोल्नेछु भनेर जुन कुराकानी गर्नुभएको छ। र त्यो सबै गर्नको लागि सुरुमा उहाँको दाइको जीवनै ठुलो कुरा हो र जीवनलाई बचाउनको लागि सबैभन्दा ठुलो कुरा तपाईँको रहेको छ। मैले अकाउन्ट नम्बर, खाता नम्बर, जुन ब्याङ्क खाता नम्बर र उहाँको नम्बर पनि डिस्क्रिप्सनमा हालिदिनेछु र तपाईँले उहाँलाई डिरेक्टली फोन गर्दा पनि हुन्छ र तपाईँले उहाँलाई फोन गरेरै कुराकानी गर्दा पनि मजाले हुन्छ। अब दाइ, अब यत्रो दुःख सङ्घर्षमा तपाईँ परिराख्नु भएको छ, यो बेला सबैले तपाईँको आफन्तहरूले पनि अथवा तपाईँलाई जुन सहयोग गर्नुपर्नेले पनि छोडेर जाँदाखेरिको पीडा त तपाईँले सुनाइहाल्नुभयो, धेरै कुराहरू भइसकेको छ दाइ।
हजुर
अब यो खुट्टाको पनि अब भोलि बिहान सहयोग नआइसके पछाडि तपाईँसँग त्यति धेरै एमाउन्ट पनि छैन जुन अब यो खुट्टाको लागि भनेर धेरै ठाउँमा तपाईँले ऋण पनि काटिसक्नु भएको छ।
हजुर। आफ्नो जीवनका पीडा र व्यथाहरू यहाँहरू समक्ष पुगिसके। अब मेरो लगभग लगभग दुःख अरू भावना र अरू शब्दमा मैले व्यक्त गर्न नसके पनि मेरो पीडा मैले मेरो आत्मबल बढाएर जुन मैले अब यो अवस्थालाई थेगिरहे पनि म भित्र अत्यन्तै दुःख, मभन्दा अत्यन्तै अवस्थामा गुज्रिरहेको अवस्थामा तपाईँले सुन्नुभयो, तपाईँले बुझ्नुभयो। अब तपाईँहरू सहयोगी मनहरूले मलाई कसरी सक्नुहुन्छ, मैले अघि पनि मेरो नम्बर बताइसकेँ। अब यहाँहरूको सहयोगको मलाई आवश्यकता छ, सहयोग दिन म अनुरोध पनि गर्दछु।
पक्कै पनि दर्शकहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, पक्कै पनि सहयोगको हातहरू चाहिँ अगाडि बढाउनु हुनेछ। र तपाईँको जुन अलिकति यो हेल्थबाट अलिकति साइडबाट कुरा गर्न चाहन्छु, नोभेलहरू पनि तपाईँको जुन आउँदैछ भन्ने पनि मैले सुनेको थिएँ, के छ यसको बारेमा थोरै भनिदिनुहोस् न।
एउटा जब म विदेशबाट आएर जब मेरो खुट्टाको अपरेसन भयो, त्यस पछाडि मैले बाहिरी वातावरणमा वरपर घुलमिल हुन सकिनँ, किनभने मेरो एउटा कोठामा सीमित रहेर बसिरहने अवस्था, आलो घाउको पीडा थियो। त्यति बेला मैले सोचेँ अब जीवनलाई कसरी अगाडि बढाउने, के गर्ने त जीवनमा, अब कहीँ बाहिर फेर गएर पहिलाको जस्तो कमाउनु त भन्दाखेरि विदेश जाने त अब एउटा आफ्नो त्यो समय सबै समाप्त भइसकेको थियो। स्वदेशमा पनि सङ्घर्ष गरेर खान त गाह्रै हो, अब धेरै कुराहरू हुन्छ, पेसा व्यवसाय गरेर खान पनि अब आफू अपाङ्गता भएपछि धेरै गाह्रो हुन्छ। त्यस पछाडि के गर्ने त भन्दाखेरि एक दिन यस्तै पानामा दुई चारवटा शब्द कोर्नु पर्यो भनेर जब म बसेँ, बस्दै जाँदा कोर्दै जाँदाखेरि अलिक लामो भएछ। म त्यसभन्दा अगाडि पनि उपन्यासहरूको अध्ययन गर्थेँ, उपन्यास मलाई पढ्न रहर लाग्थ्यो, मन लाग्थ्यो, अनि साहित्यप्रतिको एउटा रुचि पनि थियो। अनि म लेख्दै जाँदाखेरि पक्कै यो त उपन्यास बनाउन सकिनेछ भनेर पछाडि सोच आयो र मैले एउटा अनुभूति नामक उपन्यासको विमोचन गरिसकेको छु। यो 2069 फागुन 25 गते नारी दिवसको अवसर पारेर मैले चाहिँ यो विमोचन गरिसकेको हो। र अरू कृति लेख्न पनि मैले सोचिरहेको, तर अब शारीरिक अवस्थाले गर्दाखेरि र यो पीडाले गर्दाखेरि सकि नरहेको अवस्था र अलिकति म गीतहरू गुनगुनाउने, भजनहरू लेख्ने, भजनहरू मैले थुप्रै तयारी गरिसकेको छु। अब त्यो भजनको डायरी त अहिले मसँग नभए पनि थोरै थोरै त अंशहरू मलाई आउँछ र त्यसरी चाहिँ अब भजन पनि निकालौँ र केही साहित्यतिर पनि आफू लगाव लाएर चाहिँ केही साहित्य कृति पनि गरौँ, निकालौँ भन्ने चाहिँ सोची छ।
तर यो सोचलाई चाहिँ अब पूर्ण बनाउनको लागि मेन कुरा तपाईँको स्वास्थ्य कुरा पनि हो नि।
यो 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 स्वास्थ्यको कुरा पनि हो र यसले गर्दा सकिरहेको छैन र सकेका दिनमा पनि र भोलि त्यस्तो अवस्था भयो भने पनि अब सुन्ने र सहयोग गर्नुहुने महानुभावले सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु मैले, त्यस्तो चाहिँ हो। तपाईँहरूले देखिहाल्नुभयो, अब मेरो कुरा सुन्नुभयो, जहाँसम्म अब मेरो चाहिँ पीडा व्यथा यही हो। अब पर्ने कुराहरू यहाँभन्दा पर्ने ठाउँ छैन होइन, हुने कुरा यहाँभन्दा हुने छैन। अब त्यसलाई पनि आफूले चाहिँ एउटा आत्मबल र एउटा विश्वासले जीवनमा अझै पनि मैले केही गर्नु छ, मैले धेरै काम गर्नु छ भन्ने एउटा प्रेरणा जगारालाई नै यो जीवनलाई व्यतीत गरिरहेको छु। र अझै गर्नु पनि छ, मैले धेरै कुरा गर्नु छ। मैले अहिले चाहिँ मेरो लागि मात्रै नभएर मैले भोलि अरू व्यक्तिको लागि मैले सोच्नु छ, अरू व्यक्तिको लागि मैले गर्नु छ, त्योभन्दा पहिले म आफै सबल हुनु छ। त्यसले गर्दाखेरि अरूलाई दिनुपर्ने अवस्था मैले लिनुपर्ने अवस्था भयो। यो अवस्थामा चाहिँ यहाँहरूले कसरी सक्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, मलाई सहयोग गरिदिनुहोस्, मेरो स्वास्थ्यलाई बचाइदिनुहोस्, एउटा भगवानको रूप भएर आइदिनुहोस् भनेर म हजुरहरूसँग विनम्र अनुरोध गर्दछु।
पक्कै पनि हाम्रो दर्शकहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशामा छौँ हामी। र यहाँ फ्यामिली पनि हुनुहुन्छ, हामी फ्यामिलीसँग पनि कुरा गर्न चाहन्छौँ। कस्तो यस्तो पीडामा परिरहेको फ्यामिलीलाई चाहिँ कस्तो हुन्छ, अलिकति गाह्रो हुन्छ नि त। दिदी आउनु त हजुर पनि। अनि दिदीको नाम चाहिँ?
मेरो नाम गोमा बानिया।
अब घरमा यस्तो जुन तपाईँ पीडामा, अब तपाईँको जुन दाइले पनि भनिहाल्नुभयो, तपाईँले दाइको माया होइन, दाइलाई सहाराको लागि चाहिँ आउनु भएको थियो र पछिल्लो समयमा दाइको जुन अर्को खुट्टा पनि त्यसरी बिरामी भएको छ, यो खुट्टा पनि अब डाक्टरले यदि राम्रोसँग उपचार नगरेपछि काट्नुपर्ने जुन कुरा आइरहेको छ, तपाईँलाई के लाग्छ यस्तो जुन दुःखमा परिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
दुःख लाग्छ, अब उहाँ पनि बिमारी हुनुहुन्छ, मैले पनि अब केही गर्न सकिरहेको अवस्था छैन अहिले। अब बच्चा सानै छ, बच्चाको पनि अब अहिले अपरेसन गर्नुपर्ने अवस्था, अनि धेरै दुःख लाग्छ। अब उहाँ नै हो सबै गर्ने पुर्याउने जम्मै, अब उहाँले नै गरेर अहिले खाइराखेको छ होइन।
हजुर
अनि धेरै दुःख लाग्छ बिमारी हुँदाखेरि।
हजुर, अब एउटा साधारण सबै कुराहरू गर्ने मान्छेको जीवन त गाह्रो छ भने होइन दाइ, तपाईँको त एउटा खुट्टा छैन, त्यही पनि एउटा बच्चा भर्खर जन्मेको छ, बच्चालाई पनि अलिकति गाह्रो छ। बच्चालाई के भएको छ भनिदिनु न।
हर्निया भएको छ बच्चालाई, अब आइतबारतिर चाहिँ अपरेसन गरिदिन्छु बाबु हजुर भन्नुभएको छ डाक्टर साहबले।
हजुर, बाबु हो कि नानी हो? बाबु ए
अब के हुन्छ, आइतबार हुन्छ कि अरू दिन हुन्छ थाहा छैन।
हजुर। अब यता तपाईँको श्रीमानलाई पनि गाह्रो, यता बच्चालाई पनि गाह्रो, सबैतिरबाट एकदमै प्रेसर, फेरि एउटा प्रेसर लिएर पनि काम छैन, फेरि उता पनि हेर्नुपर्छ यता पनि हेर्नुपर्छ, एकदम तपाईँलाई एकदम गाह्रो होला यो कुरा चाहिँ।
गाह्रो छ।
अनि बाबुको के छ, बाबुलाई चाहिँ के भन्नुभएको छ डाक्टरले, कति खर्च लाग्छ भनेर भन्नुभएको छ त?
अब बालकान्तिमा लान आँटेको छ, त्यहाँ अब अलिकति हेर्छु भन्नुभएको छ, मैले सकेसम्म चाहिँ गर्छु भन्नुभएको छ उहाँले।
पक्कै पनि दर्शकहरू, यो तपाईँले यो दुःख देखिसके पछाडि तपाईँको आँखा पनि पक्कै पनि रसाएको होला। तपाईँले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा सबै लिङ्क छोडिदिएको छु, तपाईँहरू पनि पक्कै तपाईँहरूसँग मन छ, तपाईँहरूसँग यदि केही छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ र कसैको जीवन तपाईँले बचाउन सक्नुहुन्छ र भोलि बिहान त्यो कुरा तपाईँलाई पनि पर्न सक्छ र त्यो सब जुन तपाईँलाई समस्या पर्दाखेरि चाहिँ यस्तो बेला पक्कै पनि उहाँहरू जस्तै मनहरूले तपाईँलाई हेल्प गर्नुहुन्छ। यसरी नै हामी चल्ने हो, यसरी नै चलिरहेको संसार। दुःख सबैलाई हुन्छ र दुःखमा साथ दिने मान्छेहरू चाहिँ आउनुपर्छ भन्न चाहन्छु म। र यति कुराकानी गर्दा गर्दै अब चाहिँ हामी छुट्टिन चाहन्छौँ दाइ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र पछिल्ला दिनहरूमा तपाईँलाई एकदम राम्रो भएको हेर्न हाम्रो चाहम होइन। भोलिका दिनहरूमा दाइसँग यसरी भेटेको थिएँ, हामीले यसरी हात सहयोग आयो, यसरी दाइको उपचार भयो, दाइ यसरी काम गर्दै हुनुहुन्छ भनेर अरूलाई पनि तपाईँको उदाहरणको भिडियो अर्को पनि प्रस्तुत गर्न पाऊँ भन्दै अहिलेको लागि चाहिँ म छुट्टिन्छु दाइ। हजुरसँग
हुन्छ, धन्यवाद। अब मेरा कुरा पनि सेयर गर्ने मौका दिनुभयो, दुःख सुखको कुरा यहाँहरूसँग मैले पोखेँ होइन। जीवन भोगाइरहेछ, जीवन त अब सुन्दर छ, राम्रो छ होइन। अब त्यो जीवनलाई हेर्ने दृष्टिकोण राम्रो भयो भने राम्रै हुन्छ। तर मेरो चाहिँ अब यो एउटा स्वास्थ्यको कारणले गर्दाखेरि अलिक अप्ठ्यारो स्थिति परेको गर्दाखेरि तपाईँहरू जे जस्तो अवस्था हुन्छ सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्।
कुनै अवस्थामा मेरो जस्तै बिमारीमा हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, अन्य कष्टकर जीवन बिताइरहनु छ भने तपाईँ हरेस नखानुहोस्, हरेस नखानुहोस्, आत्मबलले जिउनुहोस्। जीवन एक दिन जिउँदै जाँदाखेरि हार मात्र होइन, जित्न पनि सकिन्छ जिन्दगीलाई। त्यसले गर्दाखेरि हाम्रा दुःख सुखका कुराहरू यहाँले चाहिँ राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँको मिडिया उमङ्ग टिभीलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु।
नमस्ते। नमस्ते।